अबको क्लासमा हामी विद्यार्थीबाट कसरी फी रिसिभ गर्ने भन्ने हेर्दैछौँ, अर्थात् रिसिभ स्टुडेन्ट फी को काम कसरी गर्ने त यसलाई हेरौँ। अब विद्यार्थीको फी रिसिभ गर्नको लागि विभिन्न तरिका यहाँले पालना गर्न सक्नुहुन्छ। पहिलो त F12 press गर्दा पनि भयो, अर्थात् अथवा अकाउन्ट मास्टरमा गएर यहाँनिर रिसिभ स्टुडेन्ट फीमा जाँदा पनि भयो, अथवा यसमा गएर क्लिक गर्दा नि भयो। म यहाँ गएर इन्टर गर्छु। इन्टर गरेपछि विद्यार्थीको फी आउँछ। अब हामीले जहिलेसम्म एप्रुभ गर्नुभएको छ त्यो समयसम्मको के त फी हामी देख्न सक्छौँ। आज जुन महिना भए पनि, आज हामी वैशाखमा छौँ। जस्तो कुनै एउटा अभिभावक आउनुभयो, जस्तो राजेश केसीको अभिभावक आउनुभयो, मेरो बच्चाको फी तिर्नु पर्यो भनेर। अब उहाँहरूको फी कसरी काट्ने भन्ने कुरा छ। अब जस्तो राजेश केसीको फी हेर्दाखेरि कति छ भन्दाखेरि आरएजेई ए राजेश केसी हो। राजेश केसीको फी कति छ त? अब हाम्रो कति छ हेर्नुहोस् त। जस्तो राजेश केसी अभिभावकको फी हेर्दाखेरि कसको तिर्ने त? अब यहाँ तिनजना छन् यसको बच्चाहरू। अब मानौ कसको तिर्ने त भन्दाखेरि लक्ष्मी थापाको फी तिर्ने, सबै क्लियर गर्न चाहनुहुन्छ उहाँ भने म के गर्छु, लक्ष्मी थापा म सेलेक्ट गर्छु। तिर्नुपर्ने पैसा कति छ भन्दाखेरि अब यहाँ एप्रुभ भएको हेर्नुहोस् त, यहाँ राइट साइडमा कति महिनाको एप्रुभ भएको छ, 3 महिनाको एप्रुभ भएको छ। वैशाखको 2600, जेठसम्मको 4600 र असारसम्मको 6100। अब यहाँनिर हेर्नुहोस् त, यसलाई अब मानौ यो वैशाखको क्लियर गर्न चाहनु हो उहाँले, वैशाखको चाहिँ म तिर्छु भन्नुभयो भने कति त 2600 रुपियाँ तिर्नु पर्यो। अब यहाँ म के गरिदिन्छु, 2600 रुपियाँ यहाँ तिर्दिन्छु। अब यसले के गर्छ भन्दाखेरि गर्न चाहिँ जस्तो सुरुमा पहिला उसले के त प्रिभियस ड्युमा रहेको रकम अथवा माथि माथिको रकमलाई उसले के गरिदिन्छ, काट्दै जान्छ। 2600 तिर्दिने। अब यसलाई मैले के त अब यो रिसिभ गर्दाखेरि यहाँनिर चाहिँ रिमार्क्स अटो आउन पनि ल्याउन पनि सकिन्छ। जस्तो यहाँ गर्दाखेरि अटो रिमार्क्स ल्याउनु पर्यो भने यसलाई के त यसलाई क्लोज गरिदिउँ। यहाँ सेटिङ भनेको छ, सेटिङमा जानुपर्छ। त्यसपछि यहाँ के त रिपोर्ट भनेको छ। अब रिपोर्टमा गएर यो यहाँनिर के छ भन्दाखेरि सो न्यारेसन इन रिमार्क्स भनेको छ, त्यसमा क्लिक गरौँ र अप्लाई गरौँ। अप्लाई गरिदिएपछि अब के त यसमा रिसिभ गरिदिएपछि अब कसको त लक्ष्मी भन्ने विद्यार्थीको पैसा तिर्नु पर्यो। अब यहाँ कति त 6100मा कति तिर्ने, मानौ 2600 तिर्ने। अब इन्टर गर्छु, अटोमेटिकली यहाँ तल हेर्नुहोस् त, यो न्यारेसन आयो नि त, हो यो न्यारेसन अटोमेटिकली आउँछ। यो भनेपछि यो न्यारेसन अटोमेटिकली आओस् भन्नको लागि हामी के गर्छौँ, त्यो अप्सनलाई हामी जुन गरेका थियौँ त्यो गर्छौँ। अब मानौ 2600मा 200 रुपियाँ चाहिँ छुट दिने हो। अब इन्टर गरिदिन्छु। अब प्रष्टसँगले यसले लेख्छ टोटल अमाउन्ट अप टु असार 6100 रुपियाँ, रिसिभ अमाउन्ट 2600 र डिस्काउन्ट 200 रुपियाँ छ। Now due balance कति छ यो रिमार्क्सको रूपमा आउँछ। पैसा लिने, रिसिभ गरिदिनुहोस्। अब do you want to receive student fee भनेको छ, यस गरिदिनुहोस्। अब यो के त स्टुडेन्ट फी देखिन्छ। ओके। अब बिल प्रिन्ट गर्ने भन्छ, यस गरिदिनुहोस्। अब यस गरिदिनुहोस्। अब हाम्रो यहाँनिर के आयो त भन्दाखेरि बिल देखियो। अब यो बिल त आयो होइन, तर यो बिल कस्तो कस्तो आयो हेर्नुहोस् त। यो बिल चाहिँ कस्तो भने यो खोइ यसको डिटेल चाहिँ आएन, यहाँनिर देख्न सक्नुहुन्छ यहाँहरूले। अब यहाँ डिटेल चाहिँ देखिएन के हो, यो टोटल अमाउन्ट देखियो, डिस्काउन्ट पनि देखियो, रिसिभ अमाउन्ट पनि देखियो, ब्यालेन्स पनि देखियो, तर यो रिमार्क्स पनि आयो। तर यसरी टपिक्स वाइज आइदियो भने सजिलो हुन्छ नि त, तर यहाँनिर चाहिँ आएन। किन भन्दाखेरि यसको सेटिङ त्यो अनुसारको गरिएको रहेन रहेछ। अब त्यसका लागि यसलाई के गरौँ, बन्द गरौँ। अब बन्द गरेर यसलाई पनि बन्द गरौँ। अब यसमा यो सेटिङ छ हेर्नुहोस्, यो सेटिङमा जाउँ। त्यसपछि यहाँ रिपोर्ट भनेको छ। रिपोर्टमा गइसकेपछि के गर्नुपर्छ भन्दाखेरि यो रिपोर्टमा है यहाँ so detail report receipt bill भनेको छ, यसमा टिक मार्क गर्नुपर्छ, अप्लाई गरिदिनुहोस्। अब यो अप्लाई गरिसकेपछि अब यहाँ के हुन्छ, रिसिभ स्टुडेन्ट फी भनेको छ। भनेपछि अब यहाँ अब रिसिभ स्टुडेन्ट फी गर्नुहोस्। अब अघि त काटियो, त्यसको त बिल फेरि प्रिन्ट गर्नु पर्यो नि त। ला अब त्यसलाई फेरि कि क्यान्सल गर्नु पर्यो, अब के गर्ने भन्ने प्रश्न हुनसक्छ। अब त्यसका लागि के गर्नु पर्यो भन्दाखेरि यहाँहरूले के गर्नु पर्यो, यहाँनिर स्टुडेन्ट डे बुक भनेको छ। यो स्टुडेन्ट डे बुक भनेको चाहिँ यहाँले जति पनि रिसिप्ट काट्नुहुन्छ, जति पनि बिलिङ गर्नुहुन्छ, त्यो बिलिङ गरेको कुराहरू चाहिँ सबै रेकर्डमा आएर बस्छ। यहाँ मेरो कुरा बुझ्नुभयो नि, जति पनि हामी बिलिङ गर्छौँ त्यो सम्पूर्ण बिलिङ गरेको कुरा चाहिँ रेकर्ड कहाँ आएर बस्छ, स्टुडेन्ट डे बुकमा आएर बस्छ। त्यसलाई म के गर्छु, त्यहाँ गएर इन्टर गर्छु। अब हेर्नुहोस् त, आज अहिले भर्खर हामीले बिलिङ गरेको कुरा चाहिँ यहाँनिर रेकर्डमा आयो। सिरियल नम्बर, कुन डेटमा कति रिसिप्ट नम्बर, भाउचर नम्बर कति, कुन क्लासको, कुन विद्यार्थी, विद्यार्थीको नाम के हो, टोटल अमाउन्ट कति, डिस्काउन्ट कति र पेड गरेको कति, कुन युजरबाट लगइन गरेको भन्ने कुरा सबै देखायो। अब अघि भर्खर बनेको बिल त मलाई फेरि चाहियो नि त डिटेल भएको। त्यसलाई हामी के गर्न सक्छौँ, फेरि यसमा राइट क्लिक गरेर अब भ्यू ओल्ड बिल डुप्लिकेट गरिदिन सक्छौँ। अब यो गऱ्यो भने चाहिँ हेर्नुहोस्, यो यसो गर्दा पनि आयो होइन, विशेष गरी यहाँले के त यो डुप्लिकेट गर्न सक्नुहुन्छ। ए देख्नुभयो, यो चाहिँ हाम्रो के हो त, यसरी प्रष्टसँगले यसमा देखिन्छ कति पैसा तिरेको टोटल होइन, डिस्काउन्ट कति भन्ने कुरा यसरी एकदमै प्रष्टसँगले देखिन्छ। अब यहाँको प्रश्न हुनसक्छ, यहाँ त ऊ नै रहेन रहेछ, ऊ भनेको के हो, यहाँ चाहिँ त्यो लोगो पनि रहन्छ होइन, त्यो चाहियो भन्ने हो भने अब यहाँहरूले लोगो पनि राख्न सक्नुहुन्छ। लोगो कसरी राख्ने भन्ने कुरा छ। अब यहाँ कहाँ जाने भन्दाखेरि सी ड्राइभमा जाने, हेर्नुहोस् सी ड्राइभमा जाने, त्यसपछि साथीमा जाने, साथीभित्र यहाँ रिपोर्ट पिक्चर भन्ने फोल्डर हुन्छ, यो रिपोर्ट भन्ने पिक्चर भन्ने फोल्डर हुन्छ, छैन भने बनाउनुहोस्, REPORT space नदिकन PICTUR report picture भन्ने फोल्डर पिक्चर हुन्छ। अब यसमा चाहिँ यहाँले के गर्नुहोस् त भन्दाखेरि यो के गर्नुहोस्, school logo dot PNG SCHOOL SCHOOL L SLOGO, यो स्कुल लोगो डट PNG भन्ने फाइल यहाँनिर हुनु पर्यो। अब यहाँ त छ भनेपछि यो हुन चाहिँ पर्यो, भनेपछि यो भएपछि हाम्रो त्यहाँनिर लोगो हामी ल्याउन सक्दछौँ। अब कुनै बेला के हुन्छ भन्दाखेरि अब यो चाहिँ जस्तो यहाँनिर PNG चाहिँ देखिन्छ हेर्नुहोस् हो, अब PNG भनेको हुन्छ, PNG चाहिँ देखिन्छ तर वास्तवमा PNG JPG file हुनसक्छ। त्यो JPG हो कि PNG हो भन्नको लागि यहाँनिर भ्यूमा गएर त्यसपछि यो फाइल नेम एक्सटेन्सन भन्ने छ, यसमा टिक मार्क लगाउनुपर्छ। अब कुनै बेला यो नदेखेको हुनसक्छ, त्यस्तो चाहिँ अप्सनमा गएर यहाँनिर भ्यूमा गएर यो के त अलि तल गएर यो hide extension for non file टाइपमा यसको टिक मार्क हटाइदिनुपर्छ। त्यसो गरिदिएपछि के हुन्छ, यहाँनिर यो एक्सटेन्सन पनि देखिन्छ हेर्नुहोस्। अब यो एक्सटेन्सन देखिएपछि अनि यो के रहेछ भन्ने कुरो थाहा पाउन सकिन्छ, यो PNG image रहेछ, यो ठिक चाहिँ ठिक छ, हामीले लोगो चाहिँ रहेछ भन्ने कुरो देखियो। अब कुनै बेला लोगो आएन भने यसलाई एकपल्ट बन्द गरेर फेरि खोलेर पनि हामी ल्याउन सक्छौँ। जस्तो यसलाई मैले बन्द गरेँ, यसलाई म पुनः फेरि साथी सफ्टवेयरलाई बन्द गरेर फेरि खोल्छु। अब म के गर्छु, बन्द गरेर फेरि खोलेँ, यहाँ स्टुडेन्ट डे बुकमा गएँ, अब फेरि यसमा राइट क्लिक गर्छु, त्यसपछि यहाँ भ्यू ओल्ड बिल गर्छु। हेर्नुहोस् त, अब हामीले देख्न सकियो नि, यहाँ हेर्नुहोस् त लोगो पनि आयो। भन्न खोजेको यसरी कुनै बेला के हुन्छ, रिफ्रेस नभएको हुनसक्छ, त्यस्तो अवस्थामा साथी सफ्टवेयरलाई बन्द गरेर खोल्नुपर्ने हुनसक्छ, कुनै बेला कम्प्युटर नै रिस्टार्ट गर्नुपर्ने हुनसक्छ। त्यसले गर्दा कुनै बेला कति कामहरू चाहिँ यहाँले सफ्टवेयर बन्द गरेर खोल्ने अथवा कम्प्युटर रिस्टार्ट गरेर खोल्ने, त्यसो गर्दा कति कामहरू हुन्छ किन रिफ्रेस नभएको भएर। त्यति गर्दा नि कतिपय कुराहरू भएन भने यहाँहरूले हाम्रो सपोर्टको लागि हामीले के त यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। तर यहाँहरू कुनै पनि प्रब्लम लिएर चाहिँ नबस्नु होला। अब यसलाई मैले बन्द गरेँ भनेपछि हाम्रो यो रिपोर्ट देखियो। अब यो त भयो हाम्रो के त रिसिप्ट, हामीले रिसिप्ट गऱ्यौँ। अब मैले के गर्न चाहन्छु, फेरि म रिसिभ गर्छु। मानौ कुनै अर्को विद्यार्थीले पेमेन्ट गर्नुभयो, तर म रिसिभ के गर्न चाहन्छु भन्दाखेरि यस्तो खालको भन्दा अलि त्योभन्दा आकर्षक खालको। यसमा हेर्नुहोस् त, यहाँनिर मैले यहाँहरूलाई देखाउँछु। यहाँनिर यदि यहाँले रिसिभ हेर्नुहुन्छ भने यो त्यो लेभलको आकर्षक खालको बिल छैन, रिसिभ छैन। भनेपछि हामीले अलिकता आकर्षक खालको रिसिभ देखाउनु पर्यो, बनाउनु पर्यो भने त्यो कसरी बनाउने भन्ने कुरा छ।
त्यसका लागि हामीले के गर्नुपर्छ, यो रिसिप्टमै जानुपर्छ। गइसकेपछि अब यहाँ हेर्नुहोस् त, यो रिपोर्ट अप्सन भनेको छ, रिपोर्ट अप्सन यहाँ जाएँ। यहाँ गएपछि अब यसमा यो टिक मार्क लगाउनुपर्छ हो, यो टिक मार्क लगाउनुपर्छ। रिसिप्ट बिल इन PDF भनेको छ, त्यसमा के गर्नुपर्छ, यहाँले टिक मार्क लगाउनुपर्छ। अब टिक मार्क लगाएपछि बल्ल के गर्न सक्नुहुन्छ, यहाँले रिसिप्ट गरेको चाहिँ त्यो यहाँले आफ्नो चाहिँ राख्न सक्नुहुन्छ। अब त्यो कसरी राख्ने, कहाँबाट राख्ने रिसिप्ट भन्ने कुरा छ। अब त्यसका लागि चाहिँ हामीले के त, अब त्यो त जस्तो यसको टेम्प्लेट हुनसक्छ, अब त्यो टेम्प्लेट कहाँ राख्ने त? अब रिसिप्टको टेम्प्लेट कसरी क्रिएट गर्ने भन्नको लागि अघिल्लो क्लासहरूको यो टेम्प्लेटको भिडियोहरू हेर्नुहोला, जसबाट यहाँले रिसिप्टको कसरी हामीले टेम्प्लेट बनाउने भन्ने कुराहरू थाहा पाउन सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, यो टेम्प्लेट छ नि सी ड्राइभभित्रको, त्यस्तै गरी साथीभित्रको, त्यसपछि यहाँ के त टेम्प्लेटभित्रको, त्यसपछि यहाँ रिसिप्ट बिलभित्रको, अनि यो फाइनल भन्ने भित्र हामीले यो के गरेका छौँ भन्दाखेरि टेम्प्लेट बनाएका छौँ। यो रिसिप्ट -1.png को एउटा के छ, टेम्प्लेट छ, इमेज छ एउटा। यहाँहरूले यो चाहिँ फोटोसपबाट बनाउन सक्नुहुन्छ। रिसिप्टको कसरी टेम्प्लेट बनाउने भन्ने कुरा हाम्रो टेम्प्लेटको एक्सर्साइजमा हेर्नुहोला, हाम्रो भिडियोमा मैले यो बनाइसकेको छु। अब यो बनाइसकेपछि यसको अब कसरी रिसिभ गर्ने भन्ने कुरा छ। त्यसका लागि म के गर्छु, यसमा जान्छु, यसमा गएर यो छ नि यहाँनिर यो रिपोर्ट अप्सनमा गएर यो रिसिप्ट बिल इन पिडिएफमा टिक मार्क गर्छु। अरू अहिले केही पनि गर्दिनँ। अनि अब अरू कुराहरू हेर्दै जाउँला, यहाँ भएका अप्सनहरू पनि प्रयोग गर्दै गरौँ। अब यसलाई टिक मार्क गरेँ, अरू केही पनि गरेको छैन। अहिले एकछिनपछि हेरौँला। मानौँ कुनै एउटा विद्यार्थीको पैसा लियौँ, कुनै एउटा विद्यार्थीको पैसा लियौँ। अब हेर्नुहोस् त, मानौँ कुनै विद्यार्थी, यो विद्यार्थी ल कति पैसा त भन्दाखेरि 6200 रुपियाँ हो। अब 500 रुपियाँ छुट दिउँ, यो पैसा लियौँ। अब यसलाई म इन्टर गरिदिन्छु। अब यो अटोमेटिकली के हुन्छ, अघि चाहिँ अर्कै तरिकाको रिपोर्ट आएको थियो, अहिले चाहिँ हेर्नुहोस् त अर्कै तरिकाको रिसिप्ट आएको छ। हेर्नुहोस् त, यो चाहिँ पिडिएफमा आउँछ, यस्तो खालको आउँछ। भनेपछि अब यहाँ रिसिप्ट नम्बर, त्यसपछि डेट, अनि विद्यार्थीको नाम हैन, अब यो प्यारेन्ट्सको नेम, फोन नम्बर, सबै कुराहरू यहाँ आउँछ। अब यो अलिकता अलिक सानो साइज भयो, यसको ग्याप, माथिको ग्याप पनि अलिक कम भयो भन्ने हो भने यहाँनिर के गर्न सक्नुहुन्छ, यसमा गएर यो माथिको ग्याप कति राखिदिने, अलिकता बढाउने, यसलाई 10 राखिदिउँ होइन। यो ग्याप भनेको चाहिँ योभन्दा माथिको ग्याप अलिकता साइज ठुलो बनाउने हो। अब यहाँ हेर्नुहोस् त, यहाँ फन्ट छ, यो बडीको कलर छ, त्यसपछि बडी यो फन्ट छ। यो कति साइज राख्नुहोस् भन्दाखेरि साइज चाहिँ अलिकता नर्मल भनेको अलिकता एक स्टेप ठुलो गरौँ, यहाँ 10 जति गरौँ। ओके, अब यसलाई मैले के त कुनै अर्को विद्यार्थीको फेरि रिसिभ गरेँ। अब यहाँ कति भन्दाखेरि यो विद्यार्थीलाई हो। अब यहाँ चाहिँ कति त 1500 राख्दिएँ ल हो, 1500 मैले रिसिभ गरेँ। अब मैले 1500 गरेँ, अब डिस्काउन्ट 150 गरेँ, अब मैले रिसिभ गरेँ। अब हेर्नुहोस् यहाँ अलिकता अघिको भन्दा साइज ठुलो आउँछ, देख्नुभयो, अलिकता साइज ठुलो भयो, अलिकता माथिको ग्याप पनि बढ्यो। अब यो कलर पनि अर्कै गर्नु पर्यो भने सम्पूर्ण कामहरू गर्न सक्छौँ यहीँ बसेर। अब यो कलर अर्कै राखिदिने, जस्तो यहाँ बडीको कलर चाहिँ मानौँ यस्तो राखिदिनु पर्यो भन्यो भने यहाँले फेरि के गर्न सक्नुहुन्छ, त्यही गरिदिन सक्नुहुन्छ। अब यसलाई यस्तो छ, अब यसलाई कति त भन्दाखेरि 450 रुपियाँ, 100 रुपियाँ डिस्काउन्ट गरिदिउँ ल। यो यसरी यो कलर पनि हामीले चेन्ज गर्न सक्यौँ। यसरी हाम्रो ऊ भयो। यो के त A4 साइजको दुईटा, तपाईँलाई A5 चाहियो भन्यो भने के गरिदिने, फेरि यहाँनिर A5 one side गरिदिनु, A5 one side गरिदिउँ हो, तपाईँले त्यही अनुसारको गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँनिर ग्याप, स्टुडेन्टको बिचमा ग्याप, जस्तो यहाँनिर हेर्नुहोस् त, यो विद्यार्थीहरूको बिचमा ग्याप अलिकता बढी भयो, अलिक नजिक गर्नु पर्यो भने यहाँ के गरिदिने, यसलाई घटाइदिने। अब सेलको बिचमा ग्याप, अघि योभन्दा अगाडिको हाम्रो सेन्डिङ बिलमा पनि हामीले गरेको थियौँ नि, यो सेलहरूको यो यसको बिचमा ग्याप अलिक कम गर्नु पर्यो, त्यसलाई कम गरिदिने।
अब त्यस्तै गरी मार्जिन लेफ्ट राइट, अनि यो ग्याप बिट्विन बक्स, बक्सहरूको बिचमा ग्याप, जस्तो यो यसको र बिचमा ग्याप कति छ त्यसलाई कम गर्नु पर्यो, अहिले 10 छ, 5 गऱ्यो भने अलिकति कम हुन्छ। यसरी हामीले के गर्न सक्छौँ, घटाउन बढाउन सक्छौँ। अब यहाँनिर गर्दाखेरि के त यो अलिकति हाइटी भयो भने यसलाई कम गर्नु पर्यो भने के गरिदिने त भन्दाखेरि यसलाई कम गरिदिन सकिन्छ यो हाइट। यो टप मार्जिन लेफ्ट मार्जिन कति कति गर्ने त्यो पनि हामी गर्न सक्दछौँ। अब मानौँ म अर्को विद्यार्थीको पैसा लिन्छु, जस्तो यहाँनिर यसको लक्ष्मी थापा होइन यसको गरिदिन्छु। अब यहाँ चाहिँ कति छ, यति 6800 छ। अब मानौँ यो अभिभावक आउनुभयो, अभिभावकले के भन्नुभयो भन्दाखेरि सर म त सबै वर्षभरिको पैसा तिर्छु, अब तपाईँले मलाई वर्षभरिको गर्दाखेरि कति पर्छ म सबै तिर्छु भन्नुभयो। अब भनेपछि ठिक छ नि त भनेर अब उहाँ सबै पैसा तिर्छु भन्नुभयो। हामीले 3 महिनाको भनेको थियौँ। अब यहाँ त्यस्तो अवस्थामा चाहिँ एप्रुभ now भनेको छ नि, हेर्नु त, एप्रुभ now गर्ने। एप्रुभ now गरेपछि अब अरू केही नगर्ने, काहीँ केही नगर्ने, यो एप्रुभ वान होइन, अब यो यहाँ एप्रुभ वान अल भनेको एउटा विद्यार्थीको एप्रुभ गर्ने सबै महिनाको भनेको है यो। यसमा क्लिक गर्नु। अब केही गर्नु पर्दैन, चुप लाएर बस्नु, आफै अब बन्द भएर अब ओके गरौँ। अब सबै महिनाको भयो, हेर्नुहोस् त यहाँ सबै महिनाको एप्रुभ हो नि। अब तपाईँको कति छ त सर, तपाईँको त 24,600 पर्छ भन्यौँ हामीले। यसो नगर्नु न सर, म त 20,000 रुपियाँ दिन्छु, सबै पैसा दिन्छु, मलाई अलिकति छुट दिनु भन्नुभयो। अब हामीलाई बार्गेनिङ त हुन्छ हेर्नुहोस्, किनभने सबभन्दा बढी बार्गेनिङ केमा हुन्छ, एजुकेसनमा हुन्छ, शिक्षामा हुन्छ, पढाइमा हुन्छ, अरूमा त लगभग लगभग हुँदैन। त्यसले गर्दा त्यो हाम्रो अब यहाँहरूलाई थाहा छँदैछ। सकेसम्म चाहिँ अब हामीले हाम्रो के सोचाइ हुन्छ भन्दाखेरि अब हामीले छुट दिएनौँ भने अभिभावक त गइहाल्नुहुन्छ, अब विद्यार्थीहरू लिएर जानुहुन्छ, फेरि बल्ल बल्ल आएको अभिभावक भनेर हामी के त हुन्छ, जे पनि हुन्छ भन्छौँ। उहाँले 15,000 दिनुहुन्छ भने पनि हुन्छ नि त भन्छौँ। हामी एउटा के गर्नु पर्यो भन्दाखेरि स्कुल सञ्चालन गरिसकेपछि एउटा स्ट्यान्डर्डमा चाहिँ बस्नुपर्छ। एउटा के त एउटा स्ट्यान्डमा, अथवा उहाँहरूले जे भन्नुहुन्छ त्यही लैबरी तालमा हिँड्यो भने के हुन्छ, भोलि हामीलाई डिफिकल्ट पर्छ। उहाँहरूको साइकोलोजिकली प्रभाव के पर्छ भन्दाखेरि मैले जे भने पनि स्कुलले मानिहाल्छ भन्ने खालको उहाँहरूलाई एक किसिमको चाहिँ प्रभाव पर्छ। त्यो प्रभाव नपरोस् भन्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि उहाँहरूलाई अलिकता जति भने पनि त्यो गर्न हुँदैन। बरु जस्तो अब उहाँहरूलाई के लाग्न सक्छ, सकेसम्म यो मेरो मात्रै स्कुल भन्ने उहाँहरूको पर्न सक्छ र त्यो पनि उहाँहरूलाई सधैँभरि एउटाको मात्रै स्कुल भनेर त्यसरी अभिभावकलाई प्रेजेन्ट गर्नुहुन्न, ग्रुपमा हाम्रो स्कुल हो भन्नुपर्छ। त्यसले गर्दा के हुन्छ, अभिभावकले स्कुलप्रतिको विश्वास पनि बढ्छ। दोस्रो कुरा भनेको हरेक अवस्थामा छुट नै खोज्ने बानी पनि हट्छ, किनभने हामीले छुट दियौँ भने क्वालिटी घट्छ, क्वालिटी घट्ने बित्तिकै विद्यार्थीहरूको भोलि हामीले त्यसले के गर्छ भन्दाखेरि हाम्रो स्कुलको त क्वालिटी घटिगयो, स्कुलप्रतिको विश्वास त घटिगयो, तर त्यो विद्यार्थीको भविष्यलाई पनि प्रभाव पार्छ। त्यसले गर्दा हामीले गर्ने कतिपय निर्णयहरूले के हुन्छ, विद्यार्थीको फ्युचरमा पनि असर पर्छ। त्यो अभिभावकले तत्काल बुझ्नुहुन्न, अब जतिखेर उहाँले बुझ्नुहुन्छ त्यतिखेरसम्म धेरै ढिलो भइसकेको हुन्छ। त्यसले गर्दा यस्ता कुराहरूमा हामीले के त एकदमै ध्यान पुर्याउनुपर्छ भन्ने कुरा यहाँहरूलाई मेरो अनुरोध हो। अब यहाँ कतिपय कुराहरूलाई चाहिँ यहाँले अब यहाँ आइडिया दियो भनेर चाहिँ गलत नबुझ्नु होला, यो मेरो रिक्वेस्ट अनुरोध हो, मैले यस्तो गर्दा बेटर हुन्छ भन्ने खालको एउटा सजेसन मात्र हो। अब हाम्रो कति छ भन्दाखेरि यहाँ 24,600 छ। अब उहाँले के भन्नुभयो भन्दाखेरि म सर 22,000 मात्रै तिर्छु भन्नुभयो। अब सकेसम्म स्कुलको फीमा कम्प्रोमाइज गर्नुहुन्न हैन। अब यहाँहरूले गर्नुपर्ने अवस्था छ, अथवा उहाँहरूको विद्यार्थी एकदम राम्रो विद्यार्थी हो र आर्थिक अवस्था कमजोर छ भने गर्नु पनि पर्छ, निःशुल्क पनि पढाउनु पर्छ हामीले। किनभने अभिभावक स्कुल भनेको कसका लागि त भन्दाखेरि हामीले स्कुल भनेको त सेवामूलक संस्था हो र कतिपय अवस्थामा हामीले उहाँहरूलाई निःशुल्क पनि गर्नुपर्छ र वास्तविक कमजोर अवस्थाको हो भने उहाँहरूलाई हामीले हेर्नु पनि पर्छ। मानौ अवस्था कमजोरै छ र ठिक छ 20,000 भनेर हामीले के त 20,000 लियौँ, अब बाँकी रहेको त छुट भन्नु पर्यो। अब यहाँ के त रिसिप्ट एज फुल भन्यो, यो जम्मै पैसा लियो भने चाहिँ बाँकी रहेकोलाई उसले के गरिदिन्छ त डिस्काउन्टको रूपमा राखिदिन्छ। अब यहाँ के त यसरी अटोमेटिकली डिस्क्रिप्सन आउँछ, पैसा ब्यालेन्स कति छ 0 छ। अब यहाँ रिसिभ गरिदिनुहोस्, अब उसको पैसा निल हुन्छ। अब हेर्नुहोस् त हामीले अब यो के भयो त, यो तरिकाले हामीले के भयो त यसरी बनाउन सक्यौँ।
यो रिसिप्ट आयो भनेपछि अब यस्तो खालको रिसिप्ट लिएर हामीले के त एउटा, अब यो दुईटा आउँछ हेर्नुहोस् यहाँ। अब यो दुईटा किन चाहियो र मलाई त एउटा भए पुग्छ भन्ने प्रश्न हुनसक्छ। स्कुलहरूमा कतिपय अवस्थामा हामीले के पाएका छौँ भन्दाखेरि यो दुईटा त किन चाहियो र एउटा मात्रै भए पुग्छ, हामीलाई त एउटा उहाँहरूलाई दियो, हामीलाई त हाम्रो सिस्टममा रेकर्ड छँदैछ भन्ने प्रश्न हुनसक्छ। त्यो टोटल्ली गलत हो। हामीले एउटा पेपर जोगाइदिनाले भोलि हाम्रो के त सिस्टमलाई नै असर पार्छ। कुनै एउटा अभिभावकले रिसिप्ट लानुभयो, लगेपछि हामीले रिसिभ गरेका थिएनौँ, रिसिप्ट प्रिन्ट गरेका थिएनौँ, भोलि कथम कदाचित कुनै तरिकाले जे पनि हुनसक्छ, भोलि मैले त तिरिसकेँ भन्नु होला अथवा बिल हामीले प्रिन्ट गरेका थिएनौँ र हामीले दुइटै प्रिन्ट गरेर अभिभावकलाई पनि के त साइन गर्न लगाउनुपर्छ रिसिभ गरेपछि, अथवा हामीले चाहिँ साइन चाहियो, अब उहाँहरूको त नहुँदा पनि हुन्छ किनभने उहाँहरूले पैसा तिर्नु भएको हो। भनेपछि एउटा हामीले राख्ने, एउटा उहाँहरूलाई दिने, त्यो सधैँभरि गर्नुपर्छ, त्यो प्रमाण हो। आज कति फी कलेक्सन भयो भन्ने कुराको एउटा के त यो बिल रिसिप्टबाट पनि हामीले के त थाहा पाउन सक्छौँ। हरेक कारोबारको डकुमेन्ट प्रिन्ट चाहिँ गर्नै पर्छ, एउटा उहाँलाई दिने, एउटा हामीले राख्ने। नराखे हुन्न भन्ने प्रश्न हुनसक्छ, नराखे पनि हुन्छ। त्यो नराख्दाखेरि भोलि समस्या पर्यो भने चाहिँ फेरि के हुन्छ, गाह्रो हुन्छ, त्यो यहाँहरूलाई नै गाह्रो हुने हो। त्यसले गर्दा चाहिँ हामीले हरेक डकुमेन्ट चाहिँ प्रिन्ट गर्दाखेरि डकुमेन्टलाई चाहिँ हामी प्रिन्ट गर्नमा यसलाई हिचकिचाउनु भएन। यो एउटा किसिमको स्कुलको दैनिक खर्चको रूपमा, यो इसेन्सियल खर्चको रूपमा यसलाई सम्झिनुपर्छ। भनेपछि हामीले यसलाई रिसिभ गऱ्यौँ। अब त्यस्तै गरी हाम्रो अर्को पनि रिसिभ गऱ्यौँ ल, अर्को यो अभिभावक, फेरि अभिभावक अर्को आउनुभयो, अर्को अभिभावक आउनुभयो के भन्दाखेरि यो अभिभावक आउनुभयो, सर मैले त अब यो पैसाको बच्चा, यो अभिभावक आउनुभयो होइन, रञ्जना थापा, सर मेरो पैसा तिर्नुभयो, सर मसँग अहिले अब तपाईँको कति भनेर सोध्नुभयो उहाँले, 2150। होइन सर म अब फेरि आइरहन पाउँदिनँ, मसँग अहिले 10,000 रुपियाँ पैसा छ, यो लिइराख्नुहोस् न सर, जति महिनाको कटिँदै जान्छ भनेर भन्नुभयो उहाँले। अब भनिसकेपछि अब त्यो 10,000 पैसा लिनु पऱ्यो नि त, अब लिनुपर्ने हाम्रो 2150 छ। अब हामी के गर्ने भन्दाखेरि 10,000 पैसाले कतिसम्मको हाम्रो एप्रुभ गर्न मिल्छ त्यहाँ जानु। हेर्नुहोस् यहाँ हेर्नुहोस् है, अब चाहिँ मेरो कुरो बुझिरहनु भएको छ। अब उहाँले सबै पैसा तिर्ने होइन, उहाँले अब 7,000 रुपियाँ पैसा तिर्ने, 10 पनि नभनौँ 7 तिर्नु अथवा 10 भनौँ न, 10 तिर्ने ल। अब यहाँ जाउँ, अब यहाँ एप्रुभ now गरौँ, अब यहाँ एप्रुभ अल नगरौँ, अब यहाँ एप्रुभ अल गरौँ। हेर्नुहोस् है, एप्रुभ यहाँ क्लिक गरौँ, अब यहाँ एप्रुभ गऱ्यौँ। अब के त यो भन्दाखेरि अब यहाँ अब यसलाई यो चाहिँ अब यसलाई यो टिक मार्क गरौँ है, टिक मार्क गरौँ, साउन भयो। अब यसलाई फेरि यो महिना गरौँ, एप्रुभ गरौँ, 5,000 भयो। अब फेरि यसो गरौँ, 6,000 भयो। मानौ उहाँले 7,000 तिर्नुभयो होइन, यसो 7,000 तिर्ने भयो, 10,000 गर्दा अलिक बढी हुने रहेछ। अब यहाँ ल अब उहाँले 7,000 तिर्ने भन्ने हो भने यहाँ कति त अब 10,000 भनौँ न, हामीले 10,000 भनेको छौँ, किन बेकार उ गरौँ। अब 9,000 भयो। अब यहाँ गर्दा भनेपछि अब यहाँ कतिसम्म गर्दा, अब योसम्म गर्दा 9,600 हुँदो रहेछ। अब के त मङ्सिर होइन पुससम्म एप्रुभ गरौँ ल। अब पुससम्म एप्रुभ गर्दा 11,150 एप्रुभ हुँदो रहेछ। अब के त अब 10,000 पैसा लियो भने पुसको चाहिँ अलिकता बाँकी बस्छ ल। हेर्नुहोस् अब यो पुससम्मको एप्रुभ भयो 11,150, अब लिउँ कति त 10,000 रुपियाँ। ल सर म 10,000 दिन्छु, अलिकता चाहिँ छुट दिनुहोस् न 1,150 भन्यो भने हामी दिन सक्छौँ, तर होइन नदिने, हामी चाहिँ यसलाई छुट नदिउँ। अब यसलाई रिसिभ गरिदिउँ ल। अब यसलाई मैले रिसिभ गरिदिएँ, यो रिसिभ एज फुललाई हटाइदिउँ, रिसिभ गरिदिउँ। अब यसलाई मैले ओके। अब यहाँ हेर्नुहोस् त, अब आयो, अब बाँकी हामीले कति पैसा लियौँ, 10,000 लियौँ हो। अब यसरी हामी के त अब बाँकी बस्यो कति त, अब 1,150 बाँकी छ। यसरी हामीले के गर्न सक्छौँ, देखाउन सक्दछौँ। आशा छ यो कुरा यहाँले बुझ्नु भएको छ। अब बाँकी रिसिभ गर्ने कुराहरूमा धेरै कुराहरू अन्य कुराहरू पनि छन्। अब यहाँहरूलाई बाँकी कुराहरू अर्को क्लासमा हेर्नेछौँ। अहिलेलाई यति नै।